कटौती प्रस्तावका प्रस्तावक मान्य सदस्य लेखनाथ दाहाललाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 8 मिनेट।
सम्मानीय सभामुख महोदय, म विषयवस्तुमा प्रवेश हुनु अगाडि सम्मानीय सभामुखज्यूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। केही दिनदेखि विशेषतः जनताका मुद्दा उठान गर्दै असल नियत र असल उद्देश्यसहित राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यज्यूहरू सम्मानित सदनमा ओएलमा हुनुहुन्छ। सम्मानीय सभामुख महोदय, यहाँ सम्मानित सदन र सांसदको अभिभावक र कमान्डर पनि हो। यहाँले विवेकपूर्ण निर्णय लिनुपर्छ। उहाँहरूको हुर्मत कति दिन लिने? अब कमसेकम दुई बुँदे सहमति गर्दै गर्दा नेपाल सरकारको तर्फबाट मान्य गृहमन्त्रीज्यूले यही रोस्टमबाट प्रतिबद्धता जाहेर गर्नुभएको छ कि एक महिनाभित्र छानबिन समिति गठन गर्ने र अध्यागमन मार्फत भिजिट भिसाको आवरण भएको मानव तस्करी प्रकरणको चाहिँ अनुसन्धान गर्ने भनेर जो प्रतिबद्धता जाहेर गर्नुभएको छ, नेपाल सरकारले प्रतिबद्धता जाहेर गरे बमोजिम तत्काल छानबिन समिति गठन गरेर कमसेकम यहाँहरूको मागको पनि सम्बोधन हुने र सरकारको तर्फबाट जारी गरेको प्रतिबद्धता पनि कार्यान्वयन हुने भएको नाताले गर्दा तत्काल अनुसन्धान प्रक्रिया अगाडि बढाउन नेपाल सरकारलाई निर्देशन दिनुहुन र यहाँहरूको हुर्मत अब यहाँभन्दा बढी नलिनको निम्ति म सम्मानीय सभामुखलाई हार्दिक निवेदन गर्दछु। अब म विशेष गरी विषयवस्तुभित्र केन्द्रित हुन चाहन्छु। हाम्रो प्रतिनिधि सभा नियमावलीमा लेखिएको छ कि सम्बन्धित मन्त्रालयको बारेमा छलफल हुँदा विभागीय मन्त्री उपस्थित हुनुपर्ने, यो नियमावलीमा छ। तर आज मैले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको खर्च कटौतीको प्रस्ताव गर्दै गर्दा सम्मानीय प्रधानमन्त्री अनुपस्थित हुनुहुन्छ। यो प्रतिनिधि सभा नियमावलीमा कि त प्रधानमन्त्री बाहेक अनिवार्य उपस्थित हुनुपर्छ भनेर लेख्नु पर्थ्यो, होइन भने उहाँको पनि उपस्थिति अनिवार्य हुनुपर्छ भन्ने मेरो मत छ। यसमा उहाँको अनुपस्थितिप्रति मेरो असहमति छ। यहाँ संसदभित्र बहसहरू चलिरहेका छन्, अलि बढी प्राविधिक बहस चलेका छन्, कति बजेट पऱ्यो कति परेन, होइन, यो नीतिगत बहस कम भइरहेको छ। कहाँ समस्या हो त? सायद सबभन्दा बढी जिल्ला पोहोर पहिले पहिले पनि सबभन्दा बढी जिल्लामा बजेट हाल्नुभयो मन्त्रीज्यूहरूले र पहुँचवाला सांसद नेताहरूले भन्ने गरिन्थ्यो, ती जिल्ला के विकसित भए? ती जिल्लाको जनताको समृद्धिको आकाङ्क्षा पुरा भयो? भएन, हुन सकेको छैन। त्यहाँका जनता पनि सन्तुष्ट छैनन्। कहाँनिर समस्या छ त भन्दा योजना निर्माणमा हामीले आम जनताको सहभागिता सुनिश्चित गर्न सकेका छैनौँ। हामीले योजना निर्माणमा प्रदेश सरकार, स्थानीय सरकारले पनि सहभागी गराउने र कमसेकम सिङ्गो देशकै योजना हो भनेर योजना छनौट गर्ने, बजेट विनियोजन गर्ने र सार्थक र परिणाममुखी चाहिँ योजनामा हाम्रो बजेट केन्द्रित हुन सकेको छैन। त्यही कारणले हामी प्रत्येक पटक असन्तुष्ट छौँ। पैसा पर्ने पनि असन्तुष्ट, पैसा नपर्ने स्वभावले असन्तुष्ट छ। यो बारेमा गम्भीरतापूर्वक हामीले छलफल गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। र मैले सम्मानीय प्रधानमन्त्री यहाँ हुनुहुन्न, तैपनि प्रधानमन्त्री मन्त्री परिषदको कार्यालय जो सबभन्दा बढी 14वटा राजकीय संरचनाहरू पर्छन्, 14वटा राजकीय संरचनामध्ये सबभन्दा धेरै सुशासनसँग सम्बन्धित छन्। सुशासनसँग सम्बन्धित विभागहरू, कार्यालयहरू के छ? प्रधानमन्त्री मातहत कार्यालयमा छ। त्यसपछि अनुगमनसँग सम्बन्धित छन्। अब यहाँ नेपालको सन्दर्भमा पछिल्लो समय सबै राजकीय संरचनाहरूको चरम दलीयकरण र दुरुपयोग हुँदै आएको छ र संस्थागत भ्रष्टाचारको नेतृत्व पनि सम्बन्धित सरकार प्रमुखबाटै हुँदै आइरहेको छ र त्यो संस्थागत भ्रष्टाचारको नेतृत्व गर्न लायकका विभागहरू यो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा छन्। त्यसकारण मेरो मान्यता के छ, यो सबै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट हटाइनुपर्छ। सरकारले नीतिगत नेतृत्व गर्ने हो, कानुनी नेतृत्व गर्ने हो र प्रत्येक राजकीय संरचनाहरू कानुनको मातहतमा बसेर कार्य सम्पादन गर्न र न्याय निरूपण गर्न स्वतन्त्र हुनुपर्छ। यो दलीयकरण गर्ने र चाहिँ दलको अधीनस्थ जो सरकारी संरचनाहरू, राजकीय संरचना राखिएको छ त्यस कारणले दुरुपयोग भएका छन् र यी सबै विभागहरू र चाहिँ कार्यालयहरू स्वतन्त्र राख्नको निम्ति पनि म खर्च कटौतीको प्रस्ताव गर्न चाहन्छु। त्यसै गरी सहरी विकास मन्त्रालय मैले भन्नै पर्छ, भौतिक विकास मन्त्रालयमा नहटाएका योजनाहरू थोपर्नको निम्ति सहरी विकास मन्त्रालय बनाइएको छ। सहरी विकास मन्त्रालयको आफ्नो स्वत्व छैन, त्यसको आइडेन्टिटी देखिँदैन, त्यही हो। त्यसको निम्ति एउटै काम दुईटा मन्त्रालय किन चाहिन्छ? भौतिक मन्त्रालय भइगयो। सहरी विकास मन्त्रालयलाई पुरै फोहोरी बनाइएको छ। साँच्चीकै स्मार्ट सिटी, आधुनिक सहरहरू निर्माणको निम्ति जसरी केन्द्रित हुनुपर्थ्यो, अहिले भएका विद्यमान सहरबाट चाहिँ अहिले जनताको अपेक्षा र जनताको चाहनाको प्रतिनिधित्व नहुने भइसकेपछि पछिल्लो प्रविधिसँग जोडेर आधुनिक सहर निर्माणमा जसरी सहरी विकास मन्त्रालय केन्द्रित हुनुपर्छ त्यो हुन सकेन। त्यो किन हुन सकेन भन्दाखेरि जबरजस्ती योजना थोपरिएका छन्, लादिएका छन्, अनि सबैको चित्त बुझाइएको, चित्त बुझाएर विकास हुँदैन, जनताको समृद्धिको एउटा आकांक्षा पुरा गर्न सकिँदैन, राष्ट्रिय अवस्था प्रतिनिधित्व गर्न सकिँदैन। त्यसकारण सहरी विकास मन्त्रालय मार्फत जो हजार र लाखका योजनाहरू वितरण गरिएको छ, विनियोजन गरिएको छ, त्यसप्रति म खेद व्यक्त गर्न चाहन्छु। त्यसलाई तपाईँले पुनर्लेखन गर्नुहोस्। मैले भन्नै पर्छ, यसै सन्दर्भमा माननीय अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ, नेपाल सरकारको तर्फबाट यहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। 3 करोडभन्दा तलका योजनाहरूमा हामीले बजेट विनियोजन गर्दैन भनेर तपाईँले प्रतिबद्धता जाहेर गर्नुभयो। सरकारको प्रतिबद्धता विरोधी विपरीत के भएको छ? रातो किताब आएको छ, रेड बुक आएको छ। सरकार गलत हो या त्यो रेड बुक तयार गर्ने मन्त्रालय गलत हो? हामीलाई कसले ढाँटो? सरकारले ढाँटो या मन्त्रालय मान्य मन्त्रीज्यूले ढाँट्नुभयो? राष्ट्र र जनतालाई, सम्मानित सदनलाई ढाँट्न पाइँदैन। त्यस कारणले गर्दा कि त तपाईँहरू प्रतिबद्धताबाट पछि हट्ने भनेर फेरि आएर उभिनुहोस्, माफी माग्नुहोस्, होइन भने तपाईँले जे प्रतिबद्धता यो रोस्टरमा उभिएर गर्नुभएको छ, प्रतिबद्धता बमोजिमकै हामीलाई रेड बुक चाहिन्छ, त्यही बमोजिमको योजना छनौट चाहिन्छ, बजेट विनियोजन चाहिन्छ। फलानुको घरबाट फलानुको घरसम्म जाने बाटो भनेर पनि जो लाखका योजना आएका छन् त्यो सङ्घीयताको मर्म विपरीत पनि छ। साना र टुक्रो योजनामा चाहिँ बजेट विनियोजन गर्ने अधिकार हामीलाई छैन। मैले यसै सन्दर्भ भन्दै गर्दा हामीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा राष्ट्रिय गौरवका आयोजनाहरू राख्न सक्छौँ। राष्ट्रिय गौरवका आयोजनाहरू जहाँ अरबौँ लगानी भएका छन्, अरबौँ लगानी गर्ने तर परिणाम शून्य हुने। मैले एउटा मात्र उदाहरण दिन चाहन्छु सम्मान्य सभामुख महोदय, हाम्रो सुनकोशी मरिन डाइभर्सन जहाँ टनेल ब्रेक थ्रु भएको 1.5 वर्ष भयो, 13 अरबको टनेल ब्रेक लगानी गरियो। ब्यारेज निर्माण गर्नुपर्ने समय अवधि सकिन लाग्यो। आजको दिनसम्म 56% काम सम्पन्न गर्नुपर्ने तर 2% काम सम्पन्न गरेको छ। 32 करोड भुक्तानी गर्नुपर्ने त्यो कम्पनीलाई तर 1 अरब 97 करोड 22 करोड भुक्तानी 3 वर्ष अगाडि गरिएको छ। ऋण लिने अनि ठेकदारलाई पोस्ने, कामभन्दा कमिसनमा केन्द्रित भएर हाम्रा राजकीय संरचनाहरू बिग्रेका छन्। कामभन्दा कमिसनलाई प्राथमिकता दिएर सरकार बिग्रेको छ। त्यस कारणले गर्दा कमिसन होइन काम, समय अवधिभित्र काम नगरे पनि कमिसन पाएपछि समय लम्ब्याइदिने, त्यसो गर्दा राज्यलाई अरबौँ घाटा हुन्छ। मैले भन्नै पर्छ, यहाँ 1,22,000 हेक्टर मधेस तराई मधेसका जमिन सिन्चित हुने, वार्षिक 31.7 मेगावाट विद्युत उत्पादन हुँदाखेरि 1.5 खरब राजस्व उठ्ने, तर अहिले अलपत्र छ। मैले यहाँ जोड्न खोजेँ, राष्ट्रिय गौरवका आयोजनाहरू प्रत्यक्ष प्रधानमन्त्री मातहत कार्यालयबाट अनुगमन नियमन गर्ने कुरा र समय अवधिभित्रै कार्य सम्पन्न गरे मात्र हामीले प्रतिफल दिन सकिन्छ। अन्य संरचनाहरूलाई कानुनको मातहतमा बसेर कार्य सम्पादन गर्न हामीले छोडिदिनु पर्ने हुन्छ। सामान्य सभामुख महोदय, हामीले भन्नै पर्छ, ज्येष्ठ नागरिकहरू, वृद्ध वृद्धाका मुखका गाँसहरू खोस्यौँ, अमुक पार्टीका भातृ सङ्गठनका दलका कार्यालयको निर्माणको निम्ति 78 करोड विनियोजन गरिएको छ। के त्यो न्यायोचित भयो? त्यो अन्याय गरिएको छ, विभेद गरेको छ। यो बजेट समग्रमा त हामीले राम्रोसँग थाहा छ, असन्तुलित छ, अपारदर्शी छ, आफूलाई मन लागेको व्यक्तिलाई दिन मिल्ने गरी अनुदान शीर्षकमा, अबन्डा शीर्षकमा राखिएको छ। यसले विभेद गर्छ, यसले सामाजिक न्यायलाई स्वीकार्दैन, त्यो पनि सत्य हो। तै यति हुँदाहुँदै पनि वृद्ध वृद्धाको मुखको गाँस पनि खोसेर फेरि भातृ कार्यालय निर्माण लगाइएको छ। यी सबै समस्याहरू धेरै छन्। मैले सबै विषयमा यहाँ संक्षिप्तमा राख्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकिसकेको छ।
सामान्य सभामुख महोदय, मैले सकि नै गएँ र अन्तिममा यहाँ बहस पनि चलेको छ। स्वभावले यो भूमण्डलीकृत विश्व छ, ग्लोबलाइजेसन भएको नाताले गर्दा जहाँ अवसर हुन्छ त्यहाँ युवाहरू केन्द्रित हुने गर्छन्। हामीले युवाहरूलाई यही देशमा राख्ने हो अवसरहरू सिर्जना गर्नुपर्छ। यहीँ देशमा अरू देशको भन्दा राम्रो अवसर सिर्जना गरियो भने कोही पनि बाहिर जाँदैन। हामीले यहीँ सुशासन, समृद्ध र सामाजिक न्याय प्रदान गर्न सक्यौँ भनेदेखि अरू देशका युवा यहाँ आउँछन्, तर हाम्रा युवाहरू बाहिर जाँदैनन्। त्यस कारण हाम्रो मुख्य समस्या के छ भन्दा सुशासन, समृद्ध र सामाजिक न्याय केन्द्रित गर्न सकिएको छैन। हाम्रो राज्य संस्था भ्रष्टाचार नियन्त्रण गर्न सकिएको छैन। माननीय अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ, तपाईँले 11 खरब राजस्व उठ्छ तर 19 खरब 64 अरब 11 करोडको बजेट बनाउनु भएको छ। ऋण लिनु हो, ऋण लिने योजना त छ तपाईँसँग, ऋण तिर्ने योजना खोइ? तपाईँलाई मैले भन्नै पर्छ कि कमसेकम हामीले कुल ग्राह्य उत्पादन झन्डै 69 70 खरब देख्दाखेरि यसको 1/3 22 देखि 23 खरब राजस्व उठ्नुपर्ने, तर 11 खरब किन उठ्छ भन्दा यहाँ कर छली छ, भ्याट छली छ, सरकारको संस्था सेटिङमा हुने भ्रष्टाचार छ। यो नियन्त्रण गरौँ। हामीले अनावश्यक अनुपयोगी संरचनाहरू हटाइदिउँ, खारेज गरिदिउँ, मितव्ययी गरौँ।
फजुल खर्च नियन्त्रण पनि के हो? पुँजी निर्माण हो। यस अर्थमा माननीय अर्थमन्त्रीज्यूले ऋण लिनुभएको छ, ऋण तिर्ने योजना नबनाएकै कारणले गर्दा हामीलाई समस्या छ। आगामी दिनमा कमसेकम यो बजेट पुनर्लेखन गर्दै ऋण तिर्ने र कमसेकम आय र व्ययको सन्तुलन कायम गर्न सक्ने बजेट निर्माण यहाँको महत्त्वपूर्ण सहभागिताको निम्ति नेपाल सरकारलाई अनुरोध गर्दै यो बजेट पुस्तिकाप्रति र बजेट निर्माण प्रक्रियाप्रति मेरो असहमति दर्ज गर्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।